एभ्रिवान, गुड मर्निङ। के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकै छु। यो चाहिँ हाम्रो 3 दिन भयो जापानमा लगातार पानी आउनु लाग्यो है। ड्युटी जाँदा पनि समस्या छ, छाता ओढेर मजाले हिँड्नुपर्ने हुन्छ काममा जानको लागि। धेरै गाह्रो छ, चिसो पनि एकदम तीव्र रूपमा छ। आफ्नो आफ्नो ख्याल आफ्नो आफ्नो ठाउँबाट गर्नुहोला जिन्दगीमा गाइज। अब यो अन्तिम अन्तिम यो जापानको चिसो हो। चिसो चाहिँ 6 महिनैसम्म रहन्छ बिहान साँझ, तर यो चाहिँ अब लास्ट मार्चको अन्तिम अन्तिमबाट त लगभग खतम खतम हुनेवाला छ। यस्तो चिसो हावा चलाइसिर चलिरहेको छ। साथीहरू सबै हिँडिसके आफ्नो आफ्नो। मेरो चाहिँ हल्का नजिक भएको कारणले म यति पछाडि हिँडे पनि चल्छ। गाह्रो छ गाइजहरू जिन्दगीमा। धेरै दिन भयो मैले युट्युबमा भ्लगहरू कन्टेन्टहरू पनि नहालेको, खासै बाहिर हिँड्न पनि पाएको छैन, त्यही भएर बनाएको पनि छैन। तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, गर्नुभएको छैन भने भन्न चाहन्छु। यो पानीले पनि यति डिस्टर्ब गरेन, अस्ति छुट्टी थियो, पानीमा कतै जानु मिलेन कि। यो चिसोमा कहाँ जानु है, हात गोजाबाट बाहिर निकाल्न पनि सकिँदैन। यहाँ फेरि त्यस्तो चिसो हुन्छ कि